जितेर आयौँ, जनताले धेरै अपेक्षा गरे र अहिले सडकमा घुम्दैछौँ, शपथ ग्रहण पनि भएको छैन। यही प्रश्न जनताले गर्छ, के जवाब दिनु? मेरो बाटो बनाउनलाई के गर्नुभएको, संविधान संशोधनलाई के गर्नुभएको भन्ने विभिन्न प्रश्नहरू हाम्रो टाउकोमा उठिरहेका।
यो दुखेसो हो पर्सा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लक्ष्मणलाल कर्णको। मङ्सिर 21 गते भएको प्रतिनिधि सभा चुनाव मार्फत निर्वाचित भएको 2 महिना भइसक्दा समेत शपथ ग्रहण समेत गर्न नपाउँदा जनता सामु गरेको प्रतिबद्धता नै ओझेलमा परेको कर्णको गुनासो छ। कर्ण मात्र होइन, प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित प्राय सबै सांसदको वेदना उस्तै उस्तै छ। चुनाव भएको 2 महिना भइसक्दा समेत निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा नगरेका कारण सांसदहरू मतदातालाई धन्यवाद दिने र उनीहरूको बधाई लिने काममा मात्र व्यस्त छन्।
काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रमा अब पार्टीको तर्फबाट हामीले चाहिँ चारै वार्डमा चाहिँ धन्यवाद ज्ञापन बेग्लै बेग्लै वार्डमा हामीले चाहिँ त्यो कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। र अब अहिले चाहिँ हामी चाहिँ अब चाहिँ बुथ बुथमा पनि जाने र टोल टोलमा गएर अब मतदाताहरूलाई चाहिँ धन्यवाद दिने।
संघीय व्यवस्थामा गएपछि पहिलो पटक भएको चुनाव मार्फत निर्वाचित सांसदहरू संविधान कार्यान्वयनका बाँकी कार्यभार पूरा गर्न व्यस्त हुनुपर्नेमा बेकाम्मे हुँदा उनीहरूमा नैराश्यता छाएको छ।
एक किसिमको भन्ने भने दुविधापूर्ण मनस्थिति हरेक सांसदहरूको मैले देख्छु। उहाँहरू एकातिर जनताको प्रतिनिधिको रूपमा चुनेर आइसक्नुभयो, हामी आइ नै सक्यौँ। जनताले एउटा अपेक्षा राखेर हामीलाई कामलाई पनि राखेका छन्, गरी पनि राखेका छौँ हामीले, तर त्यसमा कुनै औपचारिकता छैन। अफिसियल्ली हामी अहिलेसम्म भएका छैनौँ।
संविधान कार्यान्वयनका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सञ्चालन र क्षेत्राधिकारको कानून तत्काल बनाउनु पर्नेछ। यसबाहेक संविधान जारी भएपछि संघका लागि बनाउनु पर्ने भनिएका 110वटा कानून मध्ये निर्वाचनसँग सम्बन्धित बाहेक अधिकांश कानून बनाउन बाँकी नै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र राकेश बाडेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।